बजार व्यवस्थापन समितिले वार्षिक आयव्यय सार्वजनिक गरेको छ। आयव्ययमा मैले त्यसमा टीका टिप्पणी गर्नुपर्ने केही देखिनँ। आयव्यय सार्वजनिक अहिलेको समयमा अनिवार्य छ, महत्त्वपूर्ण छ। अहिले पारदर्शिताको समय छ। हरेक कुराहरूलाई हामी पारदर्शी ढङ्गले सञ्चालन गर्न चाहन्छौँ, सञ्चालन गर्नु पनि पर्छ। पारदर्शी भएन भने त्यहाँभित्र अनियमितता नभए पनि, त्यहाँभित्र व्यथितिहरू नभए पनि अनेक प्रश्नहरू उठ्ने गर्छन्, उठाइने गरिन्छ। तर हामीले यो आर्थिक वर्षभरिमा जम्मा विभिन्न शीर्षकहरूबाट यति आम्दानी गऱ्यौँ, विभिन्न शीर्षकहरूमा यति खर्च गऱ्यौँ। अझ यहाँ आयव्ययको एकमुष्ट विवरण छ। बजार व्यवस्थापन समितिले पक्कै यो आम्दानी र खर्चका चाहिँ बिल र भरपाईहरू, रसिदहरू राखेकै छ। त्यसो गरिसकेपछि सबै मान्छेहरूको मनमा रहेका उत्सुकताहरू, भावनाहरू, केही शङ्का उपशङ्काहरू छन् भने पनि ती शङ्का उपशङ्काहरू मेटिएर जान्छन्। त्यसकारण मलाई लाग्छ बजार व्यवस्थापन समितिले योभन्दा अगाडि पनि हिसाब किताब सार्वजनिक गरेकै थियो होला, तर पहिलो मेरो लागि म सहभागी भएको पहिलो कार्यक्रम यो हो र मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु। आधुनिक अर्थतन्त्रमा बजारको अत्यन्त ठुलो महत्त्व छ। हामीले हिजो बुझ्दै आएको बजार र आजको आधुनिक जमानाको बजारमा अत्यन्त ठुलो फरक छ। हिजोका बजार अनिवार्य रूपमा क्रेता र विक्रेताहरू एक ठाउँ जम्मा हुने ठाउँलाई बजार भनिन्थ्यो, जहाँ क्रेताहरू पुग्नै पर्थ्यो र विक्रेताहरू आफ्ना वस्तु लिएर जानै पर्थ्यो। तर आज बजारको परिभाषा अलिकति परिष्कृत भएको छ। आधुनिकताले बजारलाई साँघुरो बनाएको छ, आधुनिकताले बजारलाई सर्वसुलभ बनाएको छ। अहिले बजार हाम्रा हात हातमा छ, हाम्रा मोबाइलहरूमा छ। त्यसकारण हिजोको जस्तो क्रेता र विक्रेताहरू कुनै एउटा निश्चित ठाउँमा जम्मा भइरहनु पर्दैन आज बजारको लागि। तर पनि हामी सबै त्यो अवस्थामा पुगिसकेका छैनौँ। त्यो अवस्थामा नपुगुन्जेलसम्मको लागि हामीले हाम्रा उत्पादनका चिजहरू, हाम्रा चाहिँ व्यापारिक वस्तुहरू बिक्री गर्नको लागि निश्चित ठाउँमा पुर्याउनु पर्ने हुन्छ र क्रेताहरूले ती सामानहरू किन्नको लागि त्यो ठाउँसम्म पुग्नै पर्ने हुन्छ। त्यस अर्थमा यस्ता प्रकारका बजारहरूको आज पनि महत्त्व छ र यी बजारहरूलाई जति व्यवस्थित गर्न सक्यो ती बजारहरू त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सक्छन् र ती बजारहरू विकसित हुन सक्छन्। आज बजार व्यवस्थापन समितिले जे काम गरिरहेको छ यस क्षेत्रमा मैले नजिकबाट निहालिरहेको छु। यो बजार व्यवस्थापन समिति अत्यन्तै सक्रिय छ। बजार व्यवस्थापन समितिले कहिले कहिले सार्वजनिक सूचनाहरू पनि प्रकाशित गरिरहेको छ। बजारको व्यवस्थापनसँग सम्बन्धित सूचनाहरू हुन्छन्, ती मैले पनि हेरिरहेको छु। त्यस अर्थमा यो बजार व्यवस्थापन समितिले जे अपेक्षा राखेको छ यो बजारलाई विकसित गर्नको लागि हामीभित्र केही बाध्यताहरू त छँदैछन्, हामीभित्र केही व्यवस्थाहरू त छँदैछन्। हामीले यो बजारलाई जसरी व्यवस्थित गर्न खोजेका थियौँ, ठाउँको अभावले यो बजारलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ र अहिले सडकमा बजार लगाउनु परिरहेको छ। तर पनि यो एउटा सफल बजारको रूपमा स्थापित भएको छ। हामीले यही वार्डमा देखेका छौँ, तलतिर एउटा शुक्रबारे बजार छ। त्यो शुक्रबारे बजारलाई पनि व्यवस्थित गर्नको लागि धेरै प्रयासहरू गरियो, धेरै कोसिसहरू गरिए। सुरुमा शुक्रबार बजार लगाइयो, तर शुक्रबार बजार लाग्न सकेन, बजार बढ्न सकेन। व्यापारीहरू आउन नसकेको कारणले पनि हो कि भनेर फेरि त्यहाँ एउटा कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको आयोजना गरेर व्यापारीहरूसँग कुराकानी गरेर नाउँ चाहिँ ठाउँ चाहिँ शुक्रबारै भए पनि आइतबार लगाउन थालियो, तर पनि त्यो बजार लाग्न सकेन, त्यो बजार बढ्न सकेन। त्यो अनुभव हाम्रै वार्डमा हामीसँग छ। तर हामीले यो धरमपुर चोकको जुन एउटा बजार हो, धरमपुर चोकको बजारलाई जुन बार सुरु गऱ्यौँ, आज त्यो बजार निरन्तर रूपमा बढिरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। यसमा क्रेताहरूको, विक्रेताहरूको आफ्नो भूमिका त छँदैछ, तर यो बजार बढ्नको लागि बजार व्यवस्थापन समितिको एउटा कुशल नेतृत्व पनि हो भन्ने मलाई लाग्छ। त्यस क्रममा हामी आगामी दिनमा यो बजारमा देखिएका समस्याहरूलाई सामूहिक रूपमा छलफल गर्दै म के भन्न चाहन्छु भने हामी कसैले पनि यो बजारको व्यवस्थापन गर्नको लागि बजार व्यवस्थापन समिति छ, त्यो बजार व्यवस्थापन समितिले सबै काम गर्छ भनेर बजार व्यवस्थापन समितिको सङ्गठनको संरचनाभित्र नपरेका हामी पन्छिन खोज्यौँ भने यो बजारको विकास हुँदैन। बजार व्यवस्थापन समिति भनेको उपयुक्त निर्णय गर्ने, नीति बनाउने एउटा सङ्गठन मात्रै हो। तर यो बजारलाई व्यवस्थापन गर्नको लागि, यो बजारको विकास गर्नको लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। हामी बजार व्यवस्थापन समितिमा रहे पनि नरहे पनि हामीले त्यो काम गर्न जरुरी छ। यो हाम्रो ठाउँको विकास हो भन्ने कुरा हामी सबैले, हामी जनप्रतिनिधिहरूले, वार्डका जनप्रतिनिधिहरूले, समाजसेवीहरूले, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूले, उद्योगी, व्यापारी, व्यवसायीहरू हामी सबैले एक मतका साथ यो कुरालाई आत्मसात गर्न सक्यौँ भने यो बजारको विकास निश्चित रूपमा सम्भव छ। अब यो बजार व्यवस्थापन समितिले बजार व्यवस्थापनसँग नजिक रहेर केही कामहरू गर्न खोजिरहेको छ। यहाँ मिनी पार्कको कुरा आएको छ। मिनी पार्कको बारेमा यो बजार व्यवस्थापन समितिका पदाधिकारी साथीहरू, समाजसेवी व्यक्तित्वहरू, जनप्रतिनिधिहरू यो मिनी पार्कलाई कसरी व्यवस्थापन गरौँ, यहाँ मिनी पार्कभित्र चाहिँ व्यायामशालाका सामग्रीहरू कसरी यहाँ चाहिँ अब जडान गरौँ, यो व्यायामशालाका सामग्रीहरू खुला व्यायामशाला जो भनिन्छ अहिले मान्छेहरू मर्निङ वाक गर्ने, त्यस पछाडि आएर यसो व्यायाम गर्ने, यो गर्दाखेरि राम्रै हुन्थ्यो भनेर साथीहरू जानुभयो। तर यो पल्टको बजेटमा त्यो व्यवस्थापन गर्न सकिएन प्रदेश सरकारको तर्फबाट, किनभने प्रदेशको बजेट पास भइसकेको थियो, अलिकति समय ढिला भइसकेको थियो। उहाँहरूले निर्णयको प्रतिलिपिसहित मलाई बुझाउनु भएको छ एउटा निवेदन। मैले आगामी दिनमा के गर्न सकिन्छ त्यसलाई गरिनेछ भनेर वचन दिएको छु। त्यो मेरो मात्रै प्रयास प्रयत्न भन्दा पनि तपाईँ हामी सबैको प्रयास प्रयत्नले हुने कुरा हो। म यस कुरामा सकारात्मक छु भन्ने विश्वास दिलाउन चाहन्छु। हामी जनप्रतिनिधिहरूले यहाँहरूसँग सधैँभरि भेटघाट गरिरहन नसक्ने स्थिति पनि हुन सक्छ, कहिले कहिले भेटघाट पातलो हुन सक्छ आफ्नै व्यस्तताका कारणहरूले। तर यहाँहरूले फोनको माध्यमबाट या अन्य कुनै माध्यमबाट केही समस्याहरू राख्नुभयो भने हामी निश्चित रूपमा त्यसलाई सम्बोधन गर्नेछौँ। हामी अहिले सिङ्गो यो वडा नम्बर 1 सँग सम्बन्धित व्यक्तित्वहरू मैले देखिरहेको छु। राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, सङ्घ संस्थाका प्रमुखहरू हुनुहुन्छ। अर्थात् सिङ्गो यो वार्डको नेतृत्व हामीसँग छ। हामीले यो वार्डको विकासको लागि मैले प्रदेश सरकारको तर्फबाट हामी एउटा कुरामा चाहिँ के प्रश्न हुनुपर्छ भने म प्रदेश सभाको सदस्य तर प्रदेश सरकारको मन्त्री होइन। प्रदेश सभाको सदस्यले जनताका मागहरूलाई, जनताका विकास निर्माणका योजनाहरूलाई हामीले पेश गर्ने र त्यस पछाडि त्यो योजनालाई समावेश गर्नको लागि आफ्नो तर्फबाट अत्यन्त धेरै लबिङ भन्छ जो हामीले त्यो गर्ने काम गर्छौँ। तर गर्दा गर्दै पनि कहिले कहिले हामीले समावेश गर्न चाहेको योजना छुटिदिन्छ। यद्यपि यो वडा नम्बर 1 मा अघिल्लो आर्थिक चालु आर्थिक वर्ष जो अहिलेसम्म चालु आर्थिक वर्ष नै छ, चालु आर्थिक वर्षमा 3टा योजनाहरू समावेश गर्न सकियो। एउटा यो वार्डमा 1 करोड 34 लाखको योजना चालु आर्थिक वर्षमा सबै योजनाहरू सम्पन्न भइसकेका छन्। तर योजना चाहिँ 3टा मात्रै थिए। एउटा यही जोफ्री बोर्डिङबाट यो चाहिँ धरमपुर पाँचगाछी सडकमा जोड्ने सडक कालोपत्रे यहाँ 40 लाख रुपियाँ थियो। अहिले यतापट्टिको माझी डाँडाबाट पूर्व जाने बाटो त्यो पनि कालोपत्रे सम्पन्न भइसकेको छ। त्यहाँ प्रदेशको तर्फबाट मेरो माग अनुसार त्यहाँ 50 लाख रुपियाँ थियो, 90 लाख रुपियाँ भयो र यो खानेपानीमा दुईटा शीर्षकमा 44 लाख रुपियाँ थियो। त्यो गर्दा 1 करोड 34 लाख रुपियाँको यो वार्डमा मात्रै हामीले योजना समावेश गर्दा आफू भएको वार्डमा मात्रै योजना समावेश गर्न पनि फेरि मिल्दैन, किनभने म निर्वाचित भएको क्षेत्रमा अर्थात् हाम्रो यो क्षेत्र नम्बर 4-1 मा जम्मा 11वटा वडाहरू छन्। हामीले सकेसम्म सन्तुलित ढङ्गले नै विकासका योजनाहरूलाई समावेश गर्ने कोसिस गर्नुपर्छ। यद्यपि त्यति गर्दा गर्दै पनि कहिले कहिले कुनै वार्डहरू पछाडि पर्छन्, वार्डहरूमा योजना कम हुन्छ, सन्तुलन मिलिरहेको छैन। अब योपल्ट पनि योजना चाहिँ 8वटा छन्, तर 1 करोड 10 लाखको आगामी आर्थिक वर्ष 81-82 को लागि यो शिव 87 वडा नम्बर 1 मा प्रदेशको तर्फबाट 1 करोड 10 लाखका योजनाहरू छन्। योजना जम्मा 8वटा छन्, त्यसमा सडक 2टा छ, लक्ष्मीनारायण माध्यमिक विद्यालयलाई 5 लाख रुपियाँ छ, स्वास्थ्य चौकीलाई 10 लाख रुपियाँ छ, त्यस पछाडि यहाँ फुलबारी चोकमा एउटा मन्दिर छ, त्यो मन्दिरलाई 5 लाख रुपियाँ छ। लगायत मैले सबै 8वटा अहिले नसम्झिन सक्छु। रातो किताबमा समावेश भएका योजनाहरू हुन्, यी बजेटमा पास भएका योजनाहरू। अब यी अहिले योजना चाहिँ 8वटा, तर पैसा चाहिँ अघिल्लो सालको भन्दा अलिक कम, 1 करोड 10 लाख रुपियाँ यो वार्डमा मात्रै छ। पछि म सबै वार्ड वार्डको हिसाबले कहाँ कहाँ कति कति योजनाहरू परे, जम्मा यो क्षेत्र नम्बर 4-1 मा कति योजना छन् मैले सामाजिक सञ्जालमा मेरो स्वकीय सचिव मार्फत सार्वजनिक गरिसकेकै छु। धेरै योजनाहरू छन् र यसरी मैले भन्न खोजेको कुरा के भने हामी आफै दिने ठाउँमा चाहिँ छैनौँ। कतिपयले के भन्नुहुन्छ भने अब निर्वाचनको बेला धेरै ठाउँमा बाटाहरू देखाउनु भएको हुन्छ, कच्ची बाटाहरू अनि पुल कलभटहरू देखाउनु भएको हुन्छ, हामीले त्यो गर्छौँ भन्छौँ भनेका हुन्छौँ, तर त्यसको लागि डकुमेन्ट्स चाहिँ दिनुहुन्न क्या। अब मेरो ठाउँमा यस्तो खालको योजना छ भनेर भनेको भरमा मात्रै हामीले यो पूर्वाधारका, विशेष गरेर पूर्वाधारका योजनाहरू समावेश गर्न सकिँदैन। त्यसको लागि जे काम गर्नुपर्ने हो त्यसको लागि एउटा लागत इस्टिमेट आवश्यक पर्छ। कति बजेट समावेश गर्ने हो त त्यसको लागि पहिले इस्टिमेट चाहिन्छ, सम्बन्धित वडाको सिफारिस अनि सम्बन्धित पालिकाको सिफारिस गरेर पठाउनु भयो भने त्यहाँ सम्बन्धित प्रदेश सभा सदस्यको लेटर प्याडसहित हालेर पठाएपछि त्यो योजना अलिक गहकिलो हुन्छ। किन गहकिलो मैले भनेको भने अहिलेसम्म के छ भने हरेक मन्त्रालय अन्तर्गत कम्तीमा एउटा प्रदेश सांसदको क्षेत्रमा कम्तीमा एउटा योजना चाहिँ छुटिँदैन, समावेश हुन्छ। कहिले कहिले त्यो मागै भएन भने त त्यो योजना पर्ने कुरा भएन। माग भएका योजना जति माग हुन्छ, माग भएका योजना सबै पनि समावेश हुँदैन। किनभने प्रदेशको अब अहिले हाम्रो चाहिँ कोशी प्रदेशको जम्मा जम्मी अघिल्लो पल्ट 36 अरब बराबरको बजेट थियो, अहिले 35 अरबको बजेट छ 14वटा जिल्लामा। यो खासै ठुलो बजेट होइन, तर यसपल्टको बजेटमा समावेश भएका योजनाहरू पनि त्यसलाई सम्पन्न गर्ने हिसाबले अलिक चाहिँ त्यति महत्त्व दिए जस्तो देखिँदैन, किनभने कम रकम समावेश भएको छ, त्यसले एकैपल्टमा सम्पन्न हुन सक्दैन। यद्यपि त्यसलाई क्रमिक रूपमा हामीले सम्पन्न गर्नुपर्छ र यी कामहरू हामीले गर्न जरुरी छ। त्यसो भएको कारणले कहिले कहिले मैले के भन्छु भने भेटघाटमा पातलो भयो भने पनि हामीले के समस्या हो समस्यालाई राखौँ। समस्या राख्ने एउटा समय हुन्छ, योजनाहरू पेश गर्ने पनि एउटा समय हुन्छ। जहिलेसुकै योजना पेश गर्न पनि सम्भव हुँदैन। अहिले आर्थिक वर्ष 81-82 को बजेट पास भइसकेको छ। अब साउन 1 गतेबाट यो बजेट कार्यान्वयन हुन्छ अनि साउन 1 गतेबाट बजेट कार्यान्वयन हुँदा पछि चैत अन्तिमतिरबाट केही पैसाहरू उब्रिन सक्छ। त्यतिखेर उब्रिन भनेको फेरि कसरी भने अब काहीँ योजनामा जति रकम छुटिएको हुन्छ, प्रदेशका प्राय सबै योजनाहरू टेन्डरबाट नै सञ्चालन गरिन्छ। टेन्डरबाट सञ्चालन गर्दा बिलोमा टेन्डर लगाउने चलन हाम्रोमा छँदैछ। 1 करोड रुपियाँ छुटिएकोमा मानिलिउँ 80 लाखमा बिलोमा टेन्डर लाग्यो भने रहेको 20 लाख तल खर्च गर्न पाइँदैन, त्यो जहाँबाट रकम आएको त्यही ठाउँमा फिर्ता जान्छ। त्यसो भएको कारणले हो त्यस्ता खालका योजनाहरू र कतिपय योजनाहरू चाहिँ कार्यान्वयन हुन सक्दैनन् विविध कारणहरूको कारणले कार्यान्वयन हुन नसकेका रकमहरू पनि फिर्ता जान्छन् र हो त्यस्तो चाहिँ आर्थिक वर्षको अन्तिम अन्तिमतिर केही पार्न सकिन्छ। त्यसो हुँदा यो बजार व्यवस्थापन समितिकै पहलमा मैले बुझेअनुसार यो मिनी पार्कको कुराहरू आएको छ। यो मिनी पार्कलाई के गर्न सकिन्छ, म त्यसको लागि पनि यहाँहरूले चाहिँ भनेअनुसार त्यसको नेतृत्व गर्न म तयार छु। र अहिले वन क्षेत्रको सन्दर्भमा केही कुराहरू मात्रै उठेको मैले पनि सुनेको छु, काम थालनी भएको मैले बुझेको छैन। त्यसो हुँदाखेरि यहाँका जनप्रतिनिधिहरू मैले बुझेसम्म अब स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू लगायत समेतको एउटा सहभागितामा त्यसलाई चाहिँ वर्गीकरण गर्ने या छुट्याउने काम हुन्छ मैले बुझेसम्म। त्यसको निम्ति हामीले चाहिँ त्यो बेलामा सबै चनाखो भएर त्यो काम गराउनुपर्छ। त्यसको लागि म यहाँहरूको नेतृत्व गर्दै अब त्यो काम सम्पन्न गर्न पनि म अगाडि बढ्नेछु। म आफू पनि हतारमा भएको कारणले म धेरै कुराहरू राख्न चाहन्न, धेरै कुराहरू राख्ने मन पनि थियो। त्यसकारण म यो बजार व्यवस्थापन समितिले जुन हिसाब सार्वजनिक गरेको छ, पारदर्शी छ, यो पारदर्शिताले निरन्तरता पाइरहोस् र यो बजार व्यवस्थापन समितिले जुन एउटा नेतृत्व गरेको छ, अहिलेसम्म मेरो बुझाइमा यो नेतृत्व सफल छ र म यो बजारको प्रगति र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। र म यहाँहरूबाट बिदा पनि लिन चाहन्छु।